हेलो एभ्रिवान, यदि तपाईँहरू सेयर मार्केटमा नयाँ हुनुहुन्छ भने चाहिँ यो मेरो सेयर मार्केट सिरिजको सेकेन्ड भिडियो है, जसमा चाहिँ मैले सेकेन्ड सेयर मार्केट एक्सप्लेन गर्दै जाँदैछु र यो भिडियोमा चाहिँ मैले सेयर मार्केट टर्म्सहरू एक्सप्लेन गर्न जाँदैछु है त। त्यो टर्म्सहरू तपाईँले सुने पनि हुनसक्छ र फर्स्ट टाइम पनि हुनसक्छ कसै कसैलाई त। यदि सुनेको छ भने स्किप गर्नुहोस्, त्यो टर्म ठ्याक्क काट्नुहोस्। सुनेको छैन भने चाहिँ नसुनेको टर्म्सहरू सुन्नुहोस् है त के के रहेछ। अब हामी फर्स्टमा जान्छौँ what is share भनेर। अब सेयर भनेको के हो भन्दाखेरि सेयर भनेको चाहिँ एउटा कम्पनीलाई हामीले टुक्रा टुक्रामा बाँड्यौँ भने हो त्यो कम्पनीको टुक्रा त भन्नु मिलेन होइन, हो त्यसलाई हामी सेयर्स भन्ने गर्छौँ। त्यो सेयर भनेको चाहिँ सिम्पल के बुझ्नु पऱ्यो, कम्पनीको टुक्रा हो। अब त्यो हामीसँग भएर के फाइदा हुन्छ भन्दाखेरि हामीलाई दुईवटा कुराको फाइदा हुन्छ। एउटा भनेको त्यो कम्पनीमा हाम्रो डाइरेक्टली इन्डाइरेक्टली कन्ट्रोलिङ पावर आउँछ है, जति धेरै नम्बर अफ सेयर्स त्यति नै धेरै हाम्रो कन्ट्रोलिङ पावर। अब दोस्रो भनेको चाहिँ त्यो कम्पनीले यदि फाइदा कमायो भने त्यो फाइदा पनि हाम्रै हो जोसँग सेयर्स छ, र सेयर भएकोलाई हामी सेयर होल्डर भन्ने गर्छौँ है। यो दुईवटा चाहिँ हाम्रो सेयर्सहरू भएको फाइदा भयो। अब दोस्रो क्वेसनमा जाउँ, what is share market. जहाँनिर यस्तो खालको सेयर्स, डिभेन्चर्स, म्युचुअल फन्ड आउँछ, सबैमा आउँछ, के कुरा के के हो, हो त्यस्तो कुराको ट्रान्जेक्सन हुन्छ। मार्केट भनेको के हो, जहाँनिर ट्रान्जेक्सन हुने ठाउँ हो नि त मार्केट भने हो। यदि त्यो कुराको ट्रान्जेक्सन हुन्छ नि त्यस्तो ठाउँलाई हामी सेयर मार्केट भन्ने गर्छौँ। अब नेक्स्ट जाउँ हामी डिभेन्चरमा। What are debentures? Debenture भनेको चाहिँ नेपालीमा ऋणपत्र भन्ने गरिन्छ। त्यो ऋणपत्र चाहिँ कम्पनीले इस्यु गर्छ, के को लागि, कसलाई इस्यु गर्छ भन्दाखेरि जेनरल पब्लिकलाई इस्यु गर्छ, किन हामीबाट फन्ड लिनलाई। अब त्यो र सेयरमा के फरक छ भन्दाखेरि अब सेयर भनेको चाहिँ कम्पनीमा कन्ट्रोलिङ ओनर हुन्छ, डिभेन्चर होल्डरको, जसले डिभेन्चर होल्ड गर्छ नि त्यसलाई हामी डिभेन्चर होल्डर भन्छौँ। डिभेन्चर होल्डरको चाहिँ कम्पनीमा कुनै पनि त्यस्तो खालको अधिकार हुँदैन, जस्तै कम्पनीमा गएर डिसिसन बनाउने त्यस्तो अधिकार डिभेन्चर होल्डरसँग हुँदैन। डिभेन्चर भनेको सिम्पल हामीसँग डिभेन्चर छ भन्नुको अर्थ के हो भन्दाखेरि हामीले त्यो कम्पनीलाई विश्वास गरेर लोन दिएको र त्यो लोनको बदलामा हामीले के पाउँछौँ भन्दाखेरि हामीले त्यो कम्पनीबाट सर्टन रेट अफ इन्ट्रेस्ट पाउँछौँ, जुन चाहिँ पहिले त्यो डिभेन्चरमै निर्धारित गरिसकेको हुन्छ है त। अब हामी आउँछौँ आइपिओ। What is IPO? आइपिओको फर्म सिम्पल हो, इनिसियल पब्लिक अफर। यो चाहिँ हल्का मार्केटमा सुनिराखिने टर्म्स है त। आइपिओ, आइपिओ आयो, आइपिओ आयो, आज आइपिओ आयो, आज आइपिओ भर्नुपर्छ, आइपिओ भर्ने टाइम यति छ, निफ्राको आइपिओ सबैलाई पऱ्यो, सबै कुरा सुनिराखेको टर्म चाहिँ। आइपिओ भनेको चाहिँ यदि कुनै पनि कम्पनीले फर्स्ट टाइम पब्लिकबाट पैसा रेज गर्दैछ भने हो त्यस्तो केसमा चाहिँ कम्पनीले आइपिओ इस्यु गर्छ, इनिसियल पब्लिक अफर है त। त्यो भनेको आइपिओ। यसमा चाहिँ के गर्छ, कम्पनीले प्रस्ताव गर्छ र पब्लिकबाट पैसा दिन्छ। हामीले कम्पनीमा विश्वास गरेर पैसा दिन्छौँ र हामीले त्यो कम्पनीको सेयर किन्छौँ। आइपिओ भनेको हामीले डाइरेक्ट कम्पनीबाट सेयर किन्नु प्रोसेसलाई हामीले आइपिओ भनेर बुझ्ने गर्छौँ। अब कुरा आऊँ एफपिओ। अब एफपिओ भनेको चाहिँ सेम आइपिओ जस्तै हो, तर यसमा यति मात्रै फरक हुन्छ कि आइपिओ कम्पनीले फर्स्ट टाइम निकाल्दा त्यसको नाम आइपिओ हुन्छ फर्स्ट टाइम सेयर निकाल्दाखेरि, र सेकेन्ड टाइम सेयर निकाल्दाखेरि त्यसले चाहिँ अब आइपिओ भन्न पाउँदैन नि त, आइपिओको मिनिङ नै इनिसियल हो नि त, हो त्यसलाई चाहिँ अब एफपिओ भनिन्छ, जसको फुल फर्म हो फर्दर पब्लिक अफर। त्यो भनेको चाहिँ सेम एज आइपिओ नै हो, कम्पनीले आफैले सेयर बाँड्ने हो पब्लिकलाई, र त्यसमा पनि सेम राइट्स हुन्छ जुन राइट्स आइपिओसँग हुन्छ है त। What is right share? अब मानौँ कम्पनीलाई अझै पैसा चाहियो ग्रो गर्नलाई है, कम्पनीलाई पैसा ग्रो गर्न चाहियो भने चाहिँ अब उसले के गर्छ, फेरि इन्भेस्टर भाटामा आउँछ, जो हामी सेयर होल्डर भाटामा आउँछ, अनि के भन्छ भन्दाखेरि मलाई अझै पैसा ग्रो गर्न पैसा चाहियो, मलाई पैसा दिनुहोस् भन्छ। अब सेयर होल्डर त्यतिकै पैसा थपिरहनु त होइन नि, सेयर होल्डरले के भन्छन् भन्दाखेरि ओके मलाई तिमी कम्पनीको सेयर देऊ थप, म तिमीलाई पैसा थपिदिन्छु। हो त्यो जुन कम्पनीले सेयर होल्डरलाई जुन सेयर दिने प्रक्रिया हुन्छ नि डाइरेक्ट आफ्नै सेयर होल्डरलाई मात्रै हो, त्यसलाई चाहिँ हामी राइट सेयर भन्ने गर्छौँ। र त्यसको बदलामा इन्भेस्टरले आफ्नो पैसा कम्पनीलाई दिन्छन्, अनि त्यो भएपछि कम्पनी क्यापिटल बढ्ने काम हुन्छ। भनेपछि सिम्पली राइट सेयर भनेको कुनै पनि कम्पनीले आफ्नै सेयर होल्डरलाई आफू ग्रो गर्न अथवा क्यापिटल बढाउनको लागि लिएको पैसा हो। What is dividend? Dividend भनेको सिम्पल कम्पनीले आफ्नो सेयर होल्डरलाई आफूले कमाएको प्रफिटबाट केही हिस्सा दिनु, त्यो भनेको चाहिँ डिभिडेन्ड दिनु हो कम्पनीले। र कम्पनीले डिभिडेन्ड दुई तरिकाले दिन्छ, एउटा क्यास डिभिडेन्ड, अर्को हुन्छ बोनस डिभिडेन्ड। क्यास डिभिडेन्डमा चाहिँ कम्पनीले आफूले जति कमाएको छ क्यास होइन, जति आफूले पैसा कमाएको छ त्यो सिधै सेयर होल्डरको ब्याङ्क अकाउन्टमा हालिदिन्छ, त्यो भनेको क्यास डिभिडेन्ड हो। अर्को भनेको बोनस सेयर्स अथवा बोनस डिभिडेन्ड है, त्यो भनेको चाहिँ के हो भन्दाखेरि कम्पनीले त्यो आफूले कमाएको प्रफिट आफै युटिलाइज गर्छ र त्यसको बदलामा सेयर होल्डरलाई त सेयर दिन्छ कम्पनीको। हो यसरी कम्पनीले चाहिँ सेयर होल्डरलाई पैसा नदिकन कम्पनीको आफ्नै सेयर्स दियो भने त्यसलाई हामी बोनस डिभिडेन्ड भन्ने गर्छौँ। अब चाहिँ मार्केटमा एकदम युज हुने टर्म ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सन, यो सेयर त ओभर सब्सक्राइब भयो, यो सेयर त अन्डर सब्सक्राइब भयो होइन। अन्डर सब्सक्राइब त हामीले खासै सुनेको छैनौँ, यो सेयर ओभर सब्सक्राइब भयो यति टाइम्सले उति टाइम्सले भन्छौँ नि होइन। त्यो ओभर सब्सक्राइब भनेको चाहिँ के हो त? अब ओभर सब्सक्रिप्सन भनेको चाहिँ यदि कुनै पनि कम्पनीले आफ्नो सेयर्स इस्यु गर्दैछ भने त्यसलाई चाहिँ हामीले पब्लिकले हाल्नुपर्ने हुन्छ नि त, त्यो सेयरमा पैसा हाल्नुपर्ने हुन्छ, त्यो सेयर मलाई ल्यायो भने डिमान्ड गर्नुपर्ने हुन्छ नि हो। यदि त्यो सेयर डिमान्ड धेरै भयो भने त्यसलाई हामी ओभर सब्सक्रिप्सन भन्छौँ। यदि त्यो कम्पनीले इस्यु गरेको सेयरभन्दा कम डिमान्ड आयो भने त्यसलाई चाहिँ हामी अन्डर सब्सक्रिप्सन भन्छौँ। ओभर सब्सक्रिप्सन र अन्डर सब्सक्रिप्सनले दुईवटा कुरा जनाउँछ। एउटा भनेको त्यो सेयरप्रति मान्छेको कतिको विश्वास छ, अथवा अर्को के पनि हुनसक्छ भन्दाखेरि त्यो कम्पनीको पर्फर्मेन्स कस्तो छ होइन। हो, यो दुईवटा कुरा चाहिँ हामीले ओभर सब्सक्रिप्सन अन्डर सब्सक्रिप्सनमा पनि थाहा हुन्छ है त। ल, अब सेयर प्रिमियम भनेको चाहिँ हामीले कम्पनीलाई एक्स्ट्रा दिने पैसा, जुन फेस भ्यालु हुन्छ, मिनिमम भ्यालु, त्योभन्दा बेसी दिने पैसा चाहिँ हाम्रो प्रिमियम हुन्छ। अब यो चाहिँ किन गरिन्छ भन्दाखेरि मानिलिउँ त्यो कम्पनी आजभन्दा 5 वर्ष अगाडि 1 करोडमा ओपन भएको थियो अरे, र त्यो कम्पनीले बिस्तारै ग्रोथ गर्दै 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 गयो नि त होइन। र फेरि त्यही कम्पनीको आइपिओ 1 करोडमा ल्याउनु पऱ्यो भने त्यो त हुँदैन नि त होइन। त्यो कम्पनीको त्यो पुरानो मान्छेहरूले त मान्दैन नि त, त्यसलाई चाहिँ उनीहरूले एक्स्ट्रा चार्ज गर्छन्, जसलाई हामी प्रिमियम भन्ने गर्छौँ। त्यो सेयरमा चाहिँ एक्स्ट्रा पैसा तिरेको चाहिँ हामी प्रिमियम भन्ने गर्छौँ, त्यो भनेको चाहिँ सेयर प्रिमियम भयो त। अब board of directors of the company, यो भनेको चाहिँ कम्पनीको टप लेभलको म्यानेजमेन्ट टिम हो, भनेको स्ट्राटेजिक म्यानेजमेन्ट जसले चाहिँ पुरै कम्पनी रन गर्छ नि हो, उनीहरू चाहिँ बोर्ड अफ डाइरेक्टर्स भनिन्छ। यिनीहरूलाई चाहिँ कसले एपोइन्ट गर्छ भन्दाखेरि सेयर होल्डर्सले आफ्नो एनुअल जेनरल मिटिङमा एजिएममा गएर चाहिँ उनीहरूलाई भोट गर्ने काम गर्छन्। र सेयर होल्डरले आफ्नो कम्पनी चलाउने अधिकार त सेयर होल्डरको हो नि त होइन, र उनीहरू कारणवश नभ्याएर चाहिँ उनीहरूले एक्सपर्ट टिमहरूलाई त्यो कम्पनीको हेडमा राखिदिन्छन्। हो, त्यो कम्पनीको हेडमा राखेपछि त्यो पुरै कम्पनी म्यानेज गर्ने काम चाहिँ कसको हुन्छ? बोर्ड अफ डाइरेक्टर्सको काम हुन्छ। स्टक ब्रोकर भनेको चाहिँ जस्तै मानिलिउँ हामीसँग एउटा कम्पनीको सेयर छ, हामीलाई त्यो सेयर बेच्नु पऱ्यो कसैलाई भने त हामी सिधै त्यो हामी आफ्नो सेयर लिएर खोज्दै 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 जाने त होइन नि त होइन, कसलाई बेचौँ कसलाई बेचौँ। त्यसको लागि एउटा मान्छे हुन्छ जसलाई हामी, एउटा टिम हुन्छ जसलाई हामी ब्रोकर भनेर चिन्छौँ। उसले चाहिँ सेयरको ट्रान्जेक्सन गराउने भएर उसलाई हामी सेयर ब्रोकर भनेर चिन्छौँ। स्टक ब्रोकर अथवा सेयर ब्रोकर भनेको चाहिँ एउटा यस्तो एजेन्ट हो, यस्तो मान्छे हो जसले चाहिँ एउटा मान्छेसँग भएको सेयर अर्को मान्छेलाई सेल अथवा पर्चेस गराउने काम गर्छ। सेम जुन त रियल इस्टेटमा ब्रोकरहरू हुन्छ नि, सेम त्यस्तै हो। उसले चाहिँ यो काम गरेको बापत कमिसन चार्ज गर्ने हुन्छ, जुन चाहिँ एकदम नोमिनल हुन्छ हो, उसको चाहिँ त्यही नै कमिसन चार्जेस हुन्छ, रेट हुन्छ। मार्केट मेकर भनेको चाहिँ जोसँग एकदम धेरै फन्ड हुन्छ नि हो, उनीहरू चाहिँ मार्केट मेकर हो। जस्तै उनीहरूले सेयर किन्यो भने सेयर बढिदिने होइन, उनीहरूले टपमा पुगेर अथवा कहीँ सेयर बेच्यो भने सेयर घटिदिने हो, त्यस्तो भनेको चाहिँ मार्केट मेकर भन्छौँ। जोसँग एकदम ह्युज क्यापिटल हुन्छ र उनीहरूसँग एकदम इमेन्स नलेज पनि हुन्छ भनौँ होइन, स्टक मार्केटबारे अथवा कम्पनीजको बारे हो, तिनीहरूलाई चाहिँ हामी मार्केट मेकर भन्ने गर्छौँ। कोल्याट्रल भनेको चाहिँ के हो भन्दाखेरि हामीले सेयर किन्नु अगाडि ब्रोकरलाई चाहिँ सर्टेन अमाउन्ट अफ पैसा पठाउँछौँ एज अ विश्वासको रूपमा है त, उसले पनि त्यो पैसा काट्दैन, एज अ विश्वासको रूपमा पठाउँछौँ। अनि के भन्छौँ, ओके यो चाहिँ मैले सेयर किनेँ भने हो, यो चाहिँ मैले तपाईँलाई अगाडि नै दिएको पैसा हो, जसलाई चाहिँ हामी नाम दिन्छौँ कोल्याट्रल। पोर्टफोलियो भनेको चाहिँ हाम्रो कलेक्सन अफ एसेट्स हो है। अब अहिले हामी सेयरको कुरा गर्दैछौँ, त्यही भएर पोर्टफोलियो भनेको चाहिँ हामीसँग भएको नम्बर अफ सेयर्स, जस्तो कति नम्बर अफ सेयर्स कुन कुन कम्पनीको सेयर्स छ होइन, हो त्यो चाहिँ हाम्रो पोर्टफोलियो भन्ने गर्छौँ। यसमा सिम्पल हाम्रो एसेट्सको भ्यालु देखाउँछ है त, हाम्रो फाइनेन्सियल एसेट्सको भ्यालु देखाउने ठाउँ हो, अथवा हामीले रियल वेल्थ जेनेरेट गर्ने ठाउँ जहाँ हामीले पैसा राख्छौँ त्यसलाई चाहिँ हामी पोर्टफोलियो भन्ने गर्छौँ। अब क्यापिटल गेन भनेको चाहिँ जस्तै कुनै पनि कम्पनीको सेयर हामीले तल किन्यौँ 100 रुपियाँमा र त्यो माथि गयो 200 रुपियाँमा भने त्यसको बिचको मार्जिन त 100 रुपियाँ भयो नि त। हामीले 100मा किनेको सेयर 200मा बेच्यौँ भने हो त्यो चाहिँ हामीलाई के हुन्छ, क्यापिटल गेन हुन्छ है त। हो त्यो डिफ्रेन्स भनेको चाहिँ हामीले पैसामा खाएको गेन हो नि त, आफूले हालेको पैसामा बेचेपछि खाएको गेन हो, त्यो भनेको चाहिँ हामीलाई क्यापिटल गेन हुने गर्छ। र यसमा चाहिँ एक वर्ष कम्प्लिट होल्ड गऱ्यो भने 5% ट्याक्स लाग्छ प्रफिटमा, र हामीले एक वर्षभन्दा कममा त्यो सेयर बेच्यौँ भने चाहिँ हामीलाई 7.5% ट्याक्स लाग्छ, त्यो पनि प्रफिटमा लाग्छ है त। अब सेयर्सको भोलाटिलिटी भनेको चाहिँ के बुझिन्छ भन्दाखेरि यदि मार्केट 2 पोइन्टले उपर गयो भने त्यो हामीसँग भएको सेयर अथवा मार्केटमा भएको सेयर चाहिँ कति पोइन्टले तलमाथि गऱ्यो त। यदि एकदम मार्केट 2 पोइन्टले माथि गएला त्यो सेयर 7-8 पोइन्टले माथि जान्छ भने त्यो स्टक एकदम भोलाटाइल भयो मार्केट हेरिकन। यदि मार्केट 5-6 पोइन्ट तल जाँदाखेरि त्यो सेयर चाहिँ तल 50 पोइन्टै घट्छ भने त्यस्तो सेयर एकदम भोलाटाइल सेयर्सहरू हुन्छ। र यदि मार्केट 10 पोइन्ट बढ्छ र त्यो सेयरमा 2-3 पोइन्ट मात्रै बढ्छ भने चाहिँ त्यस्तो खालको सेयर चाहिँ कम भोलाटाइल हुन्छ। र भोलाटाइल सेयर्समा एउटा कुरा हुन्छ हाई रिस्क हाई गेन, किनकि त्यो एकदम अप एन्ड डाउन हुन्छ, तल किनेर माथि पनि बेच्न सकिन्छ। र लो भोलाटाइल स्टक्समा चाहिँ हाम्रो लो रिस्क लो गेन हुन्छ, घटे पनि थोरै घट्ने भयो, बढे पनि थोरै बढ्छ नि त, त्यही भएर low risk low gain हुन्छ। त्यही नै भयो। अब चाहिँ यहाँसम्म भिडियो हेर्नु भएको छ भने चाहिँ हल्का अब स्पाइसी कुरा गर्छु त। जस्तै सुरुमा पम्प एन्ड डम्प स्किमको कुरा गरौँ है। पम्प एन्ड डम्प स्किम भनेको चाहिँ मानिलिउँ मार्केट चल्ने भनेको सधैँ डिमान्ड एन्ड सप्लाईले मात्रै हो। जुन कुराको डिमान्ड धेरै हुन्छ त्यसको प्राइस बढ्छ, जुनको डिमान्ड कम हुन्छ अथवा सप्लाई बेसी हुन्छ त्यसको चाहिँ प्राइस घट्छ। अब सिम्पल मानिलिउँ कुनै कम्पनीको जम्मा बजारमा 1000 किता सेयर छ अरे, त्यस्तो छैन नेप्सेमा, तर 1000 किता मात्रै सेयर छ भने यदि मसँग त्यो कम्पनीको 800 किता सेयर छ भने मार्केटमा जम्मा 200 किता मात्रै फ्लोटिङ हुने भयो नि त, मतलब अब कारोबार गर्दा जम्मा 200 किताको हुने भयो। यदि त्यो कम्पनीले राम्रो रिपोर्ट निकाल्यो भने मान्छे त त्यो सेयर्समा त्यो कम्पनीमा त डिमान्ड बढ्छ नि त, भने कम्पनीको सेयर त सबैले किन्न खोज्छ नि होइन। हो, सबैले किन्न खोज्दाखेरि उनीहरूले के हुन्छ, सेयर पाउँदैनन्, किनकि राम्रो छ भने त त्यो जोसँग कम्पनी उसले पनि बेच्दैन, त्यो भएपछि कम्पनीको प्राइस बढ्ने गर्छ। र यदि त्यो कम्पनी साँच्चीकै राम्रो छैन भने मसँग सबै डिमान्ड छ, मसँग सबै सेयर छ, मैले सप्लाई नै गरिरहेको छुइनँ भने अब थोरै सप्लाईले पनि थोरै डिमान्डले पनि त्यसको प्राइस हाइक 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 जान्छ होइन। हो, त्यो हाइक भएको प्राइस चाहिँ हाम्रो के हुन्छ, अनि जस्तै माथि पुग्छ अनि मसँग भएको मैले सबै सेयर फालिदिएँ भने चाहिँ त्यसलाई हामी पम्प एन्ड डम्प स्किम भन्छौँ। तल हुँदा मैले सेयर किनेँ त त्यो सेयर पम्प हुन्छ, मैले सेयर किनेपछि त डिमान्ड धेरै हुन्छ नि त, सप्लाई कम भएपछि पम्प हुन्छ, माथि जान्छ, हाई प्राइसमा मैले फालिदिन्छु, मैले डम्प गरिदिन्छु। हो, त्यो चाहिँ पम्प एन्ड डम्प स्किम चाहिँ यसलाई भनिन्छ त हामी। अब अर्को हुन्छ इन्साइडर ट्रेडिङ। इन्साइडर ट्रेडिङ भनेको चाहिँ कुनै पनि न्युज यदि मार्केटमा आएको छैन, त्यो जसले प्राइसलाई असर गर्ने न्युज छ, मानिलिउँ कुनै पनि कम्पनीले राम्रो रिपोर्ट निकाल्यो अरे होइन, त्यो रिपोर्ट चाहिँ अहिलेसम्म बजारमा आएको छैन र त्यो जुन रिपोर्ट निकाल्ने मान्छेहरू हुन्छन् जस्तै अडिटर भए होइन, बोर्ड अफ डाइरेक्टर्सका कोही मान्छेहरू भए, उनीहरूलाई त कम्पनीको बारेमा थाहा हुन्छ। यदि उनीहरूले त्यो रिपोर्ट पब्लिकमा नआइकन भित्रभित्र सर्कुलेट गरेर आफ्ना आफ्ना मान्छेलाई भन्यो भने त उनीहरूले सेयर किन्छन्। हो, यदि यसरी सेयर किनियो त्यो भित्रभित्र माथि माथिबाट आएको इन्फर्मेसनले भने चाहिँ त्यसलाई हामी इन्साइडर ट्रेडिङ भन्छौँ। यो चाहिँ सबै देशमा इलिगल छ है, इलिगल छ, यसलाई गर्न पाइँदैन, मिल्दैन, त कानुनले दिँदैन, तैपनि मान्छेले गरिरहेछन्। अब यो भयो भने सजाय पनि राम्रै भेटाउँछन् उनीहरूले। अब हामी अर्को कुरा गर्छौँ मार्केट क्याप। जस्तै भन्ने गर्छ नि मार्केट क्याप यो कम्पनीको कति छ, लो क्याप हो कि मिड क्याप हो कि हाई क्याप हो कि भन्छौँ नि होइन। हो, यो भनेको चाहिँ कसरी हुन्छ भन्दाखेरि त्यो कम्पनीको बजारमा नम्बर अफ सेयर्स कति छ र त्यसको प्राइस कति छ। यदि नम्बर अफ सेयर्स धेरै छ र प्राइस पनि ठुलो छ भने त्यो कम्पनीको भ्याल्यु बढ्छ नि त होइन। हो, त्यो number of shares into price per shares गर्दाखेरि भ्याल्यु धेरै आउँछ, त्यो भनेको चाहिँ लार्ज क्याप कम्पनी भयो है। अब मिडियम भनेको चाहिँ नम्बर अफ सेयर्स र प्राइस कम्पेरिटिभली कम हुने त्यो माथिको भन्दा, त्यसलाई हामी मिडियम क्याप भन्छौँ। नम्बर अफ सेयर्स कम भएको चाहिँ हामी स्मल क्याप भन्ने गर्छौँ। अब मार्केट क्यापिटलाइजेसन भनेको एक्चुअल त्यो कम्पनीको आजको मार्केट भ्यालु कति हो त्यसलाई डिनोट गर्ने इन्डिकेटर हो मार्केट क्यापिटलाइजेसन। अब what is annual general meeting, AGM। AGM भनेको चाहिँ वर्षभरि कम्पनीले काम गर्छ, त्यसको बदलामा त सेयर होल्डरलाई बोलाउनु पर्यो, देखाउनु पर्यो हामीले यस्तो राम्रो काम गऱ्यौँ भनेर। हो, त्यो सेयर होल्डरलाई बोलाउने प्रोग्रामलाई चाहिँ हामीले एनुअल जेनरल मिटिङ भन्छौँ। त्यसमा चाहिँ सेयर होल्डरले त्यो वर्षको लागि अडिटर छान्नुहुन्छ। अर्को भनेको चाहिँ बोर्ड अफ डाइरेक्टर्सको यदि कसैको टेन्योर सकिया छ, कसैको काम गर्ने टाइम सकिया छ भने नयाँ को आउँछ त्यो छान्ने हो। र यस्तै अरू पनि विविध विविध कुराहरू हुन्छ है त। अब last but not the least, what is annual report. Annual report भनेको चाहिँ कम्पनीले आफ्नो एसेट्स, लाइबिलिटिज होइन, अनि त्यसपछि इन्कम गेन्स कति छ भनेर एउटा स्टेटमेन्ट निकाल्छ, फाइनेन्सियल स्टेटमेन्ट, जो चाहिँ वर्षमा एकचोटि निकाल्ने भएर यसलाई एनुअल रिपोर्ट भनेर हामी भन्ने गर्छौँ। र यति कुरा जानिसकेपछि अब फर्दर यो पार्ट 3 पनि आउँदैछ, त्यसको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुन्छ। यति भन्दै हस् त, नमस्कार।